किन मुटु टुटिसक्दा पनि तिमीसँगको प्रेम अटुट छ? किन म चाहेर पनि तिमीलाई घृणा गर्न सकिरहेको छैन? किन मुटु धोकामा छ अनि धोकेबाज अझै मुटुमा? तिमीले र मैले गर्ने प्रेम एउटै हो, प्रेम गर्ने मन एउटै हो भने तिमी परिवर्तन हुन सक्यौ, म किन सकिरहेको छैन? यी सब प्रश्नको जवाब खोज्दैछ मेरो मन। दिएर जाऊ प्यारा। यति हो।
अरे वाह, एक्टिङ पनि एकदम बबाल गर्नुहुँदो रहेछ, बबाल।
पारस दाई, मेरो परिवारलाई खुसी भएको हेर्ने रहर छ, मेरो सफलतालाई अँगालोमा बेर्ने रहर छ। मेरो परिवारलाई खुसी भएको हेर्ने रहर छ, मेरो सफलतालाई अँगालोमा बेर्ने रहर छ। एउटा सानो गाउँमा सानो झुपडी छ मेरो, एउटा सानो गाउँमा सानो झुपडी छ मेरो, पानी आउँदा चुइने छानो फेर्ने रहर छ, पानी आउँदा चुइने छानो फेर्ने रहर छ।
अरे वाह। दर्शक महानुभावहरू, आज कैलालीबाट धना बहिनीको फरक खालको प्रस्तुतिलाई, फरक खालको प्रतिभालाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु।
मेरै बन कसरी भनौँ, भाग्यमा तिम्रो साथ छैन, सस्तोमा माया बेच्दैन भन्छौ, महँगो किन्ने औकात छैन। मेरै बन कसरी भनौँ, भाग्यमा तिम्रो साथ छैन, सस्तोमा माया बेच्दैन भन्छौ, महँगो किन्ने औकात छैन। मायासँगै धोका नि लैजाऊ, उतै बेच्नु महँगीसँग, मायासँगै धोका नि लैजाऊ, उतै बेच्नु महँगीसँग, तिम्रो धोकाको पनि मूल्य छैन मेरो सस्तो जिन्दगीसँग, तिम्रो धोकाको पनि मूल्य छैन मेरो सस्तो जिन्दगीसँग। प्यारा।
धना बहिनी, अनि उहाँ चाहिँ तपाईँको मम्मी?
हजुर। हजुर।
ए, अनि मम्मीको लागि लेख्नु भएको छ कि छैन के कुरा?
लेखेकी छु नि।
के लेख्नु भएको छ ल सुनाउनु त उहाँलाई।
घुर्की लाउँदै 10 माग्दा 20 दिनुहुन्छ, माया लुकाई देखावटी रिस दिनुहुन्छ। घुर्की लाउँदै 10 माग्दा 20 दिनुहुन्छ, माया लुकाई देखावटी रिस दिनुहुन्छ। बिना गल्ती गलत देखाउने यो दुनियाँसँग कसरी तुलना गरौँ मेरी आमालाई, बिना गल्ती गलत देखाउने यो दुनियाँसँग कसरी तुलना गरौँ मेरी आमालाई। मेरी आमा त गल्ती गरेर शिर झुकाउँदा पनि आशिष दिनुहुन्छ, मेरी आमा त गल्ती गरेर शिर झुकाउँदा पनि आशिष दिनुहुन्छ।
अरे वाह, कस्तो लाग्यो हजुरलाई हजुरको छोरीको प्रतिभा कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो।
रचनाहरू मन पर्यो भने सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हेरिदिएकोमा धन्यवाद। हरे कृष्ण।
ढिलो नगरिकन मैले कार्यक्रममा स्वागत गर्दैछु धना बहिनीलाई, निकै प्रतिभाशाली बहिनीलाई तपाईँहरूमाझ राख्दैछु। स्वागत छ बहिनी हजुरलाई। नमस्कार,
धन्यवाद। नमस्कार, नमस्कार सबैजनालाई।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छौँ भन्नुपर्छ। अब गाउँघरतिरको यस्तै त हो नि, होइन?
है।
यहाँसम्म आउनुभएकोमा मेरोमा केही देखेर त आउनुभयो होला नि त। म भित्रको ट्यालेन्टलाई सबै माझ पुर्याउने माध्यम भइदिएकोमा धेरै धेरै आभारी छु।
अब कुराकानी धेरै नै गरेँ मैले हजुरको बारेमा, व्याख्या विश्लेषण बयान हुन्छ नि त्यो एकदमै धेरै गरेँ।
हजुर।
तपाईँको प्रतिभा नै यो कार्यक्रममा राखौँ कि अब खास धनाको प्रतिभा के हो भनेर अब सुरुमा हेर्नेलाई थाहा नहुन सक्छ नि त, त्यो भएर सुरुमा तपाईँले साहित्यिक सिर्जना गर्नुहुन्छ होइन, अलिकति आफ्नो हिसाबमा भनिदिनुहोस् त, तपाईँको परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
हजुर। मेरो नाम धना बडुवाल। म चाहिँ कैलालीको लम्कीमा बस्छु अनि साहित्यिक सिर्जनाहरू गर्छु। कुनै पनि घटेका घटनाहरू या मैले देखेका घटनाहरू, मैले भोगेका घटनाहरू जुन हुन्छन् उसलाई चाहिँ मैले एउटा डायरीमा लेख्ने गर्छु। शब्द मार्फत, मुक्तक मार्फत लेख्ने गर्छु, शब्दमा उतार्ने गर्छु र एकदमै मन हलुङ्गो हुन्छ मनको पीडाहरू निकाल्दा, होइन, लेख्दाखेरि। त्यही लेख्ने बानी बसेर अहिले चाहिँ मुक्तकसम्म पुगियो र लेख्दा लेख्दै यति प्रेम बस्यो कि मुक्तकसँग, साहित्यिकसँग अहिले त छुट्नै गाह्रो हुन्छ के एक दिन नलेख्दा।
है
हजुर, एकदमै धेरै यस्तो प्रेम सायदै कसैले नगरेको होला, मैले धेरै प्रेम गर्छु नि एकदमै।
है, साहित्यलाई धेरै प्रेम गर्नुहुन्छ, रहन सक्नुहुन्न?
हजुर। साहित्य म बिना साहित्यिक अधुरो, साहित्यिक बिना म अधुरो।
अब सुरुमा कुन सिर्जना आफ्नो वाचन गर्नुहोस् त, एउटा तपाईँका धेरै छन्, एउटा कुनै सुरुमा।
बरु देखाएरै खेदो खन्ने दुश्मन असल हुन्छ, हाम्रो सफलताको कारण बन्ने दुश्मन असल हुन्छ। बरु देखाएरै खेदो खन्ने दुश्मन असल हुन्छ, हाम्रो सफलताको कारण बन्ने दुश्मन असल हुन्छ। अवस्था र हालत हेरेर साथ दिने साथी भन्दा, अवस्था र हालात हेरेर साथ दिने साथी भन्दा म तँलाई कुनै पनि हालतमा छोड्दैन भन्ने दुश्मन असल हुन्छ। म तँलाई कुनै पनि हालतमा छोड्दैन भन्ने दुश्मन असल हुन्छ।
है,
हजुर।
म तँलाई कुनै पनि हालतमा छोड्दिनँ भन्ने दुश्मन असल हुन्छ बरु।
छोड्दैन एकदमै। लाइफमा कहिल्यै पनि ती दुईजनाको विश्वास नगर्नु, एउटा जो तिम्रो मुख अगाडि तिम्रो तारिफ गर्छ अनि अर्को जो तिम्रो मुख अगाडि अरू कसैको बदनाम गर्छ। यी दुई एकदमै घातक हुन्छन्, घाती हुन्छन् एकदमै।
कहाँबाट सिक्नु भएको नि यो?
कहाँबाट भनेपछि महावीर दाईबाट सिकेको है, मेरो गुरु नै उहाँ हुनुहुन्छ।
हो।
उहाँको प्रोग्राम आउँथ्यो पहिला, उहाँ अहिले त बितिसक्नु भएको छ, एकदम मिस गरेकी छु। लाइफमा भेट्ने मन थियो तर भेट्न पाइनँ, मतलब सोचेको हुँदैन नि त कहिलेकाहीँ, अनटाइमली निधन भयो नि त उहाँको। अनि उहाँको प्रोग्राम सुन्दा सुन्दै एक दिन मैले फेरि ट्राई गरेँ कि खै मलाई नै आउँछ कि भनेर चाहिँ ट्राई गरेँ। अनि त्यति फर्स्ट मेरो मुक्तक चाहिँ ऊ थियो, यो अन्तर्जातीय थियो हुन्छ नि, त्यहीमा थियो। म सुनाउँछु है।
ल
जिन्दगी भाछ औँसीको रात के गर्ने, रोजेर मात्र तिम्रो साथ के गर्ने। जिन्दगी भाछ औँसीको रात के गर्ने, रोजेर मात्र तिम्रो साथ के गर्ने। हामी दुईको सबै कुरा थाहा पाएपछि यो समाजले, हामी दुईको सबै कुरा थाहा पाएपछि यो समाजले तिखार्दै भन्छ मिल्दैन जात के गर्ने, तिखार्दै भन्छ मिल्दैन जात के गर्ने। यो मेरो फर्स्ट मुक्तक हो।
है।
मैले यो बनाएँ अनि फेरि मिले जस्तो लाग्यो क्या, त्यति खासै त राम्रो छैन तर ए आउँदो रहेछ नि मलाई भन्ने खालको एउटा भयो। त्यहाँपछि यस्तै यस्तै मिलाउँदै गएँ अनि भिडियोहरू पनि अपलोड गर्दै गएँ। सबैभन्दा धेरै त अनि त्यति बेला खासै चाहिँ मिलाउँथेन म, मेरो पुरानो भिडियोहरूमा धेरै जस्तो अरूको मुक्तकहरू पनि वाचन गरेर मैले अपलोड गरेकी छु के। अनि
यो तपाईँको यो सुरुको मुक्तक जुन आफैले लेखेर वाचन गर्नुभयो होइन, तपाईँले सिकेको भनेको मैले बुझ्दाखेरि चाहिँ तपाईँले अरूको हेरेर सुनेर होइन, अरूका मुक्तकहरू पढेर सिक्नुभयो।
पहिलोचोटि मैले हजुर
विशेष गरी जुन कार्यक्रम बहकिने मन भन्ने कार्यक्रम होइन, त्यस्तो कार्यक्रम तपाईँले सुनिसके पछाडि ममा तपाईँले पनि जान्नुभयो होइन, लेख्न जान्नुभयो।
महावीर बहकिने मन, हजुर उहाँले सिकाउनुहुन्थ्यो के यसरी लेख्नुपर्छ, यस्तो हुन्छ रुल भनेर। अनि त्यहीँबाट सिकेको मैले। एकदमै धेरै प्रोग्रामहरू सुन्थेँ होइन, अनि त्यस्तै गर्दा गर्दै अनि सिकियो। जहाँमा जति धेरै नजिकियो होइन, कुनै पनि काममा धेरै नजिकियो भने त्यही सिकिहालिन्छ।
कस्तो कस्तो खालको मुक्तकहरू लेख्नुहुन्छ अरू पनि? तपाईँका मुक्तकहरू नै सुन्छौँ आज कार्यक्रममा होइन, अनि अरू कुराहरू थप कुराहरू हामी पछि पनि गर्नेछौँ है। अरू अरू कस्तो कस्तो लेख्नुहुन्छ, कसको लागि लेख्नु भएको छ तपाईँले? धेरैको लागि लेख्नुहुन्छ, मैले सुन्छु तपाईँको मुक्तकहरू।
हजुर, धेरै जस्तो त प्रेम सम्बन्धी नै छ। धेरैहरूले चाहिँ कमेन्टहरू गर्नुहुन्छ यसको बारेमा बनाइदेऊ भनेर, त्यही भएर उहाँहरूको लागि कमेन्टको रिप्लाई दिँदाखेरि चाहिँ त्यसकै बारेमा चाहिँ धेरै जस्तो छ होला। तर परदेशीको लागि, आमा बुबाको लागि, अनि जुन गाउँघरमा घटनाहरू घट्छन् नि अनि तिनीहरूको लागि छ।
प्रेममा धोका खानेहरूको लागि के लेख्नु भएको छ
सुनाउँछु है। मेरो प्रेम अनि उसको धोकाको कहानी लेख्न बाँकी छ, उसले छोडेपछि भत्केको मेरो मायाको घर समेट्न बाँकी छ। मेरो प्रेम अनि उसको धोकाको कहानी लेख्न बाँकी छ, उसले छोडेपछि भत्केको मेरो मायाको घर समेट्न बाँकी छ। उसले छोड्यो भन्दैमा कमजोर नपर्न है मन सम्हाल आफूलाई, उसले छोड्यो भन्दैमा कमजोर नपर्न है मन सम्हाल आफूलाई, अझै त उसलाई अरू कसैको साथमा देख्न बाँकी छ, अझै त उसलाई अरू कसैको साथमा देख्न बाँकी छ।
है? तपाईँको जीवनमा आधारित त होइन नि यो?
होइन, यस्तो हो, मतलब यो एउटा यो साहित्यिक जस्तै गजल मुक्तकहरू जो हुन्छ नि, सुहाउने भनेकै यस्तै कुरामा हो के, माया प्रेमकै बारेमा लेख्यो भने चाहिँ धेरै रुचाउने गर्नुहुन्छ।
ए
थाहा होला नि त, गीतहरू पनि माया प्रेमकै हुन्छ होइन।
हो, यो संसार नै माया प्रेमै अल्झिएको छ है।
एकदमै अल्झिएको।
तपाईँ कोहीसँग अल्झिनु भयो कि अल्झिनु भएन? मायामा अल्झिनु भयो
हजुर, अल्झिएकी छु नि।
हो र? मलाई त त्यो लागिरहेको थियो उहाँ प्रेममा हुनुहुन्छ जस्तो लागिरहेको थियो।
होइन, यस्तो हो के, माया भनेको कस्तो, यस्तो माया तिन प्रकारको हुन्छ। एउटा आमाले गर्ने माया, जुन माया निस्वार्थ हुन्छ त्यसलाई ममता भनिन्छ।
हजुर।
आमाले जुन माया गर्नुहुन्छ नि त्यसलाई माया नै ममता भनिन्छ। अनि जुन हामी साथीहरूलाई गर्छौँ, हामीलाई गर्छौँ, हामी संसारलाई गर्छौँ जुन होइन, त्यसलाई माया नै भनिन्छ। तर जुन एउटा मतलब जस्तै केटाकेटीले जुन माया गर्छन् नि प्रेमी प्रेमिका भएर, त्यो मायालाई चाहिँ प्रेम भनिन्छ। र प्रेम शब्द नै अधुरो छ के, तर प्रेम शब्द नै अधुरो छ भने त्यो पुरा हुँदैन, पुरा कसरी हुन्छ के? शब्द नै अधुरो छ भने त्यो प्रेम अधुरो नै रहन्छ, पुरा हुँदैन होइन।
भने पछाडि यो अधुरो प्रेम तपाईँले गर्नुभएको छैन?
नै, मैले पुरा प्रेम गरेकी छु।
त्यो प्रेम भनेको बाबा आमालाई गर्ने प्रेम भयो, साथीभाइहरूलाई गर्ने प्रेम भयो।
हजुर,
जस्तै तपाईँले प्रेमलाई अधुरो प्रेम अधुरो किन भन्नुभयो? मलाई मैले अलि नबुझेको कुरा।
मैले देखे अनुसार प्रेम गर्ने मान्छेहरूले धोका नै खाएको देखेकी छु।
हजुर, सबैले धोका खान्छन् त
नै यस्तो हो, धोका खानु भनेको त्यस्तो होइन कि छोडेर नै जानु खालको त्यो होइन नि त। मतलब यो प्रेमलाई निस्वार्थभन्दा धेरैले स्वार्थका लागि प्रयोग गर्ने गर्छन् नि त, होइन?
है?
एकदमै हो,
हो, धोका सबैले खाँदैनन्, अब सबैले प्रेम पनि पाउँदैनन्।
खाँदैनन्।
फेरि यो अघि तपाईँले मुक्तक लेख्नुभयो भन्नुभयो, यो धोका खानेहरूको लागि भन्नुभएको है, र प्रेममा सफल भएकाहरूको लागि पनि त के लेख्नु भएको छ होला नि तपाईँले, छ कि छैन?
हजुर हजुर। रङ्गीन भाछ मेरो जीवन तिम्रो नाउँमा गरेपछि, मेरो खुसीको के अर्थ तिम्रो आँसु झरेपछि। रङ्गीन भाछ मेरो जीवन तिम्रो नाउँमा गरेपछि, मेरो खुसीको के अर्थ तिम्रो आँसु झरेपछि। बाँचुन्जेल तिम्रै साथमा हाँस्न पाए पुग्छ प्यारा, बाँचुन्जेल तिम्रै साथमा हाँस्न पाए पुग्छ प्यारा। मलाई स्वर्ग चाहिँदैन, चाहिँदैन भो मरेपछि, मलाई स्वर्ग चाहिँदैन, चाहिँदैन भो मरेपछि।
लास्टमा प्यारा।
प्यारा।
यो तपाईँले तपाईँको भिडियोहरू हेर्दाखेरि फेसबुकमा, टिकटकमा त्यो लास्टमा प्यारा भन्ने कुराहरू, मतलब मुक्तकमा तपाईँको सिर्जनामा लास्टमा प्यारा भन्नुहुन्छ नि, यो किन भन्नुहुन्छ तपाईँले यस्तो प्यारा भनेर?
हजुर हजुर। यो यस्तो हो,
कसैले अरू अरू पनि भन्नुहुन्छ नि, माया भन्छ।
हजुर, सबैले माया भनेर भन्थे कि, अनि मलाई चाहिँ कुनै पनि कुराहरू युनिक गरेको भए म रुचाउनु हुन्थ्यो कि जस्तो लाग्थ्यो कि। अनि मैले चाहिँ के भन्ने होला त, त्यस्तै अब साहित्यिकमै मेल खाने अलि माया प्रेमकै शब्द भन्ने आयो। अनि त्यहाँपछि चाहिँ प्यारा शब्द चाहिँ ठिक हुन्छ जस्तो लाग्यो कि। अनि मैले एउटा दुईवटा भिडियोमा चाहिँ भनेँ, अनि त्यहाँपछि उहाँहरूले रुचाउनु पनि भयो कि, अनि प्यारा भन्दा एकदमै मनपर्छ लास्टमा भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँपछि चाहिँ बानी परिहाल्यो। आजकल त मुक्तक भनेर लास्टमा प्यारा भन्छु, तर यादै हुँदैन कति बेला भन्छु प्यारा, आफै आइहाल्छ मुखबाट प्यारा।
भनेपछि यो साहित्यिक मानिसहरूले हरेकका मनका कुराहरू, हरेकका भावनाका कुराहरूलाई चाहिँ बुझ्ने गर्छन् हो, पीडाहरू पनि सबै कुराहरू।
सबैका पीडाहरू समेटेका हुन्छन्, बुझ्छन्, आफूले फिल गर्छन् के, किनकि यो लेख्ने भनेकै भावनामा डुबेर हो के, र भावनामा डुबेपछि सबै कुराहरू चाहिँ एकदम गहिरिएर लेख्न सकिन्छ।
हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। तपाईँ फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ, टिकटकमा, सामाजिक सञ्जालमा तपाईँ धना बटुवाल भन्दा पनि तपाईँ डल्ली छेत्रीको नामले चिनिनुहुन्छ होइन?
हजुर
तपाईँका शुभचिन्तकहरू धेरै हुनुहुन्छ र आज फेरि अरू शुभचिन्तकहरू पनि थपिँदै हुनुहुन्छ नि त होइन यो अन्तर्वार्ता पछाडि?
हजुर, एकदमै एक्साइटेड छु, एकदम खुसी छु।
त्यो भएको हिसाबले के भन्नुहुन्छ त उहाँहरूलाई? के आफ्नो कुरा राख्नुहोस् अनि त्यसपछि म छुट्टिन्छु।
सबैजनालाई होइन, अनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ, रुचाउनुहुन्छ, एकदम धेरै खुसी लाग्छ कि होइन। अनि एकदम धेरै हौसलाहरू दिनुहुन्छ, अनि त्यही उहाँहरूको हौसलाले नै मलाई म यहाँसम्म पुग्ने मौका पाएकी हुँ कि। यदि उहाँहरूले रुचाउनु हुनुहुन्थेन भने त म मुक्तकै बनाउन छोडिदिन्थेँ कि। उहाँहरूले रुचाउनुहुन्छ र त यहाँसम्म पुगेँ नि त। आज तपाईँहरूसँग भेट भयो, एकदमै खुसी छु, तपाईँहरूप्रति पनि एकदम आभारी छु। र भिडियो हेरिदिनेहरूलाई भन्न चाहन्छु कि सबैजनाले सेयर गरिदिनु होला र अझ धेरै जनाहरूले चिनुन् मलाई, अझ धेरै शुभचिन्तकहरू थपिउन्, रचनाहरू मन पर्यो भने सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हेरिदिएकोमा धन्यवाद। हरे कृष्ण।
ओके, हुन्छ, म पनि छुट्टिन्छु तपाईँहरूसँग। कस्तो लाग्यो यो अङ्क? जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्नुहोला भन्दै बाई बाई, टाटा है।
Bye bye.